आजको यो तेस्रो सेवालाई इन्टरनेट मार्फत हेरिराख्नुभएकाहरू साथै यहाँ उपस्थित हुनुभएका मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको वचनमा जानु अगाडि म यहाँहरूको अगाडि तीनवटा प्रश्नहरू राख्न गइराखेको छु अनि यहाँहरूले यी प्रश्नहरूको जवाफ मनमा नै दिन सक्नुहुनेछ। पहिलो प्रश्न चाहिँ छ, सूर्य चन्द्र ताराहरूको मुख्य काम के हो? दोस्रो प्रश्न छ, मैनबत्ती, टुकीबत्ती, ट्युबलाइटको काम के हो? तेस्रो प्रश्न चाहिँ छ, ख्रीष्टको रगतले पाप क्षमा पाएका मानिसहरूको काम के हो? यहाँहरूले उत्तर दिइसक्नुभयो होला मनमा नै। हामीहरूका कतिवटा उत्तरहरू समान होला नि, कतिवटा अलिकति फरक होला, तर म एउटा उत्तर सबैको धेरै त्यसैमा आयो भन्ने म ठान्दछु। र हामी एउटातिर चाहिँ धेरैवटा कामहरू हुन सक्छन्, तर एउटा कामलाई हामी हेर्नेछौँ। सूर्य चन्द्र ताराहरूको काम, ट्युबलाइट, मोमबत्ती, टुकीबातीको काम के हो? उज्यालो दिनु हो, ज्योति दिनु नै हो, चम्कनु हो। भने ख्रीष्टको रगतले पाप क्षमा पाएका मानिसहरूको काम पनि उज्यालो दिनु नै हो, ज्योति भएर चम्कनु नै हो। येशू प्रभुले डाँडाको उपदेशमा चेलाहरूलाई शिक्षा दिँदा भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ अनि जगतका ज्योति हौ भनेर प्रभुले भन्नुभयो। भनेपछि हामीहरूलाई दिएको एउटा उपनाम नै के हो? ज्योतिहरू। हामीहरूलाई ज्योति भएर चम्कनलाई प्रभुले भन्नुभएको छ। अनि आजको वचनको सन्देश छ, के हामीहरूको ज्योति चम्किरहेको छ? के हामीहरूको ज्योति चम्किरहेको छ? तपाईहरुसँग बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। फिलिप्पी 2 अध्यायको 12 देखि 18 म सुरुमा पढ्न गइराखेको छु। फिलिप्पी 2 को 12 देखि 18। यसकारण मेरा प्रिय हो, जसरी तिमीले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ, कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्कोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भने ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिका रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशीर्वाद दिनुभएको होस्। योभन्दा अगाडिको खण्डहरूलाई हामीले 2 को 1 देखि 11 सम्मलाई योभन्दा अगाडिको प्रवचनमा दुईवटा प्रवचनमा हामीले हेरिसक्यौँ। हामीले पहिलो प्रवचनमा चाहिँ जिउनुको उद्देश्यलाई बुझ्नु भन्ने विषयमा हेऱ्यौँ। जिउनुको उद्देश्य चाहिँ आफ्नो लागि होइन, अरूहरूको हितको लागि, अरूहरूको फाइदाको लागि, अरूहरूको जीवनलाई उठाउनको लागि हो भन्ने कुराहरू हामीले योभन्दा अघिल्लो प्रवचनमा हेरिसकेका छौँ। र त्यसपछि हामीले फिलिप्पी 2 को 5 देखि 11बाट येशू ख्रीष्टले हिँड्नुभएका दुःखका 7वटा पाइलाहरूलाई हेऱ्यौँ, साथै उहाँले हिँड्नुभएका विजयका 7वटा पाइलाहरूलाई पनि हामीले हेरिसकेका छौँ। अब 12 पदमा चाहिँ आएपछि यहाँ पावलले लेख्दछन्, यसकारण भनेर यो पद सुरु भएको छ। 12 पद चाहिँ यसकारण भनेपछि यो यसकारण यस अर्थमा आइराखेको छ कि योभन्दा अगाडि महत्त्वपूर्ण कुराहरू बताइसकेको छ। एफिसी 1 को 27 देखि 2 को 11 पदसम्ममा हामीहरू कस्तो हुनुपर्छ, हामीहरूको आचरणको विषयमा यहाँ लेखिसकेको छ, बताइसकेको छ। हामीहरूको आचरण कस्तो हुनुपर्ने, एउटा क्रिस्चियन भइसकेपछि उसको आचरण, उसको जिउने तरिका कस्तो हुनुपर्छ भन्ने कुराहरू बताइसकेपछि अब 12 पददेखि चाहिँ ऊ अब एउटा उसको आचरण मात्र होइन, त्यो आचरण उसले व्यवहारमा कसरी लागू गर्ने, कसरी उसले चाहिँ त्यो कुराहरू गर्दै जाने भन्ने सम्बन्धमा यो 12 पददेखि लेखिएको हामीहरू पाउँदछौँ। अनि यो कुरालाई बुझाउनको लागि, अझै स्पष्ट पार्नको लागि चाहिँ पावलले यहाँ येशू प्रभुको उदाहरण दिएका छन्। 2 अध्यायको 5 देखि 11 चाहिँ येशू ख्रिस्टको मन धारण गर भनेर अनि ख्रिस्ट येशूले के के गर्नुभयो ती सबै कुराहरूको सूची दिएको छ, जुन कुरालाई हामीले योभन्दा अगाडि हेरिसकेका छौँ। अब ख्रिस्टको नमुनालाई उनले यहाँ प्रस्तुत गरिसकेपछि अब हामीहरूको जिम्मेवारी, हामीहरूको कामको विषयमा यहाँ बताइएको छ। अनि अहिले पढेको खण्डलाई हामीले धेरै तरिकाले हेर्न सक्छौँ, तर एउटा महत्त्वपूर्ण काम चाहिँ यहाँ ताराहरू झैँ चम्कनु भनेर पनि बताइएको छ। चम्कने काम, ज्योतिहरू भनेर चम्कने कुरालाई यहाँ जोड दिएको छ। अनि कसरी हामी ज्योति झैँ चम्किराख्न सक्छौँ, चम्किरहने जीवन कसरी हुन सक्छ? तीनवटा दायित्वहरू पुरा गरेर हामीहरू यो संसारमा चम्किरहने जीवन जिउन सक्छौँ। तीनवटा दायित्वहरू। पहिलो दायित्व हो मुक्तिको काम पुरा गर्न परिश्रम गर्नु। यहाँहरूले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ, मुक्तिको काम पुरा गर्न परिश्रम गर्नु। यो कुरो हामी फिलिपी 2 अध्यायमा त्यहाँ पाउँछौँ। अनि अन्तिम त्यो लाइनमा आइसकेपछि त्यहाँ बताइएको छ कि मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेर यहाँ 12 पदको अन्तमा यो लाइन लेखिएको छ, मुक्तिको काम पुरा गर्न। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ पावलले यहाँ कतिवटा कुराहरू बताइसकेका छन्। अनि त्यसपछि अन्तमा 12 पदको अन्तिम पदमा चाहिँ मुक्तिको काम पुरा गर्न परिश्रम गर। मुक्तिको काम है, मुक्तिको लागि होइन। मुक्तिको लागि काम गर भनेको भए चाहिँ हामीले मुक्ति कमाउन पर्ने हुन्थ्यो, मुक्ति कमाउनको लागि परिश्रम। तर यहाँ मुक्तिको लागि काम गर भनेको छैन, परिश्रम गर भनेको छैन, मुक्तिको लागि चाहिँ काम गर। मुक्ति त हामीले पाइसकेका छौँ। जुन दिन हामीले येशू ख्रिस्टलाई ग्रहण गर्यौँ त्यही दिन हामीले मुक्ति पाइसकेका छौँ। तर यहाँ मुक्तिको लागि अथवा परिश्रम गर भन्ने, अनि कति गलत शिक्षा मानिसहरूले पनि यही पदलाई लिएर हेर्नुहोस् त यहाँ बाइबलमा लेखिएको छ मुक्तिको काम पुरा भएकै छैन, त्यस कारण तपाईँले मुक्ति पाउनलाई यो यो कामहरू पनि गर्न पर्छ भनेर पनि बताउने मानिसहरू पहिलो शताब्दीमा नि यस्ता मानिसहरू थिए। गलातीको पुस्तक पढ्दाखेरि, कलसीको पुस्तक पढ्दा, यूहन्नाले लेखेका पत्रहरू पढ्दाखेरि हामी यो कुरो थाहा पाउन सक्छौँ कि मुक्तिको लागि अझै काम गर्न बाँकी नै छ भन्ने कुराहरू हामी पाउँछौँ। तर यहाँ त्यो सन्दर्भमा यहाँ बताएको छैन। अब यो फिलिपीको पुस्तकलाई हेऱ्यो भने चाहिँ फिलिपीको मण्डलीमा केही विश्वासीहरूको बिचमा झगडा थियो, उनीहरू मिलेर बस्न सकेका थिएनन्, जसले गर्दा त्यहाँ विभाजन थियो, त्यहाँ अहमता थियो, को भन्दा के कम भन्ने कुराहरू, यस्ता कुराहरू थियो। अनि त्यो कुरालाई पावलले यहाँ मध्यनजर गरिराखेका छन्। अनि एक प्रकारले भन्यो भने अब त्यस्ता कुराहरूबाट निस्केर एउटा असल जीवन जिउनको लागि, एउटा सुसमाचारको योग्य जीवन जिउनको लागि, मेलमिलापमा रहनको लागि, नम्रतामा जीवन जिउनको लागि परिश्रम गर भन्ने कुरा पनि यहाँ त्यो सन्दर्भमा यो कुराहरू यहाँ आइराखेको हामी पाउँदछौँ। मुक्तिको लागि चाहिँ हामीले काम गर्न पर्दैन। मुक्ति त परमेश्वरको वरदान हो। विश्वासद्वारा, अनुग्रहद्वारा मात्र मुक्ति पाइन्छ। यो मान्छेले कमाउने कुरा होइन। धर्म कर्म गर्ने मानिसहरू चाहिँ मुक्तिका लागि काम गरिरहेछन्, मुक्तिका लागि धर्म कर्म गरिरहेका छन्, असल कामहरू गरेर मुक्ति कमाउन खोज। तर मुक्ति त विश्वासद्वारा, अनुग्रहद्वारा मात्र पाउन सकिन्छ। अनि जुन दिन तपाईँ र मैले येशू ख्रिस्टलाई ग्रहण गऱ्यौँ त्यही दिन हामीले मुक्ति पाइसक्यौँ। अब मुक्तिको सम्बन्धमा बाइबलमा तीनवटा पक्षद्वारा, तीनवटा पक्षमा व्याख्या गरिएको हामी पाउँदछौँ मुक्तिको सम्बन्धमा। पहिलो चाहिँ हो पापको दण्डबाट मुक्ति, दोस्रो चाहिँ पापको शक्तिबाट मुक्ति, अनि तेस्रो चाहिँ पापको उपस्थितिबाट मुक्ति। यो तीनवटा पक्षमा बाइबलमा मुक्तिको विषयमा व्याख्या गरिएको छ। अनि यही तीनवटा कुरालाई चाहिँ ईश्वर शास्त्रको शब्दहरूमा चलाउने भने चाहिँ धर्मीकरण, महिमितकरण, पवित्रकरण। धर्मीकरण हुने काम भइसक्यो, हामी धर्मी ठहराइसक्यौँ। अब पवित्रकरण हुने क्रममा चाहिँ अहिले हामी छौँ। हामीहरू जस्तो पवित्र हुन पर्ने त्यस्तो भइसकेका छैनौँ। अब त्यो कुरा हुँदै जानको लागि चाहिँ परिश्रम गर भन्ने कुरा पनि यहाँ आएको छ। हामीले मुक्ति त पाइसकेका छौँ। रोमी 8:1 लेखिएको छ, ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1 यो भन्छ, ख्रिस्ट येशूमा भएकाहरूलाई अब दण्डको आज्ञा छैन।
उनीहरू जुन दिन येशू ख्रीष्टलाई ग्रहण गर्यो त्यही दिन उसले मुक्ति पायो। मानिसको आत्मा बाँचिसकेको छ, ऊ स्वर्गको नागरिक भइसक्यो, अनन्त जीवन उसले पाइसक्यो, स्वर्गको हकदार हुने कुरा भइसक्यो। अब उसले यसको लागि केही गर्न पर्दैन, यो मुक्तिको काम पुरा भइसक्यो। तर पवित्रतामा जीवन जिउँदै जाने क्रममा चाहिँ हामीहरूले परिश्रम गर्न परेको छ। हामीहरूको पापको कति शक्तिबाट चाहिँ टाढा हुनको लागि, पवित्रतामा नजिक हुनको लागि चाहिँ हामीहरूले परिश्रम गर्नलाई यहाँ बताएको छ। स्वर्गको नागरिक हुनको लागि परिश्रम गर भनेको छैन। हामी स्वर्गको नागरिक भइसकेका छौँ। अब स्वर्गको नागरिक भएको कारणले गर्दा अब स्वर्गको नागरिक जस्तै भएर जिउनको लागि चाहिँ परिश्रम गर। हामीहरू स्वर्गको परिचय पत्र पाएका मानिसहरू, तर त्यो अनुसार कति अवस्थामा हामी जिउन सकिराखेका हुँदैनौँ। अब त्यस्तै जीवन जिउनको लागि चाहिँ जुन परिचय हाम्रो छ त्यही परिचय अनुसार जिउँदै जानको लागि चाहिँ परिश्रम गर भनेर यो 12 पदमा बताइराखेको छ। स्वर्गको नागरिक, स्वर्गमा डाह हुँदैन, दुश्मनी हुँदैन, झैझगडा हुँदैन, एकअर्कामा गुटबन्दी गर्ने कुराहरू हुँदैन, फुटका कुराहरू त्यहाँ हुँदैन। स्वर्गमा त्यहाँ जाँड रक्सी सुरोट खाएर होहल्ला गर्ने कुराहरू हुँदैन। स्वर्गमा चाहिँ त्यहाँ घमण्डका कुराहरू हुँदैन, अनेकता हुँदैन, विभाजन हुँदैन। भनेपछि अब हामीले गर्नुपर्ने के रहेछ? यस्ता कुराहरूमा चाहिँ परिवर्तन हुँदै जानको लागि तपाईँ र मैले इच्छा गर्न पर्ने, त्यो क्षेत्रहरूमा चाहिँ परिश्रम गर्न पर्ने। यस्ता कुराबाट छुटकारा पाउनको लागि चाहिँ हामीहरूको पनि जिम्मा छ, हामीहरूले पनि गर्नुपर्छ। परमेश्वरले हामीलाई बोलाउनु भएको छ, परमेश्वर पवित्र हुनुहुन्छ अनि हामीहरूलाई पनि पवित्र हुनलाई बोलाइएको छ। अब पवित्रतामा बढ्दै जानको लागि, ख्रीष्ट येशू जस्तै हुनको लागि चाहिँ हामीहरूलाई बोलाइएको छ। अनि त्यो कुरा हुँदै जानको लागि चाहिँ हामीले परिश्रम गर्न परेको छ। येशू ख्रीष्टले आफूलाई थुक्ने, निन्दा गर्ने, क्रुसमा टाङ्नेहरूलाई क्षमा दिनुभयो। उहाँलाई जस्तो सुकै शत्रुताको व्यवहार गरे पनि तिनीहरूलाई उहाँले प्रेम गर्नुभयो। उहाँले सबै मानिसहरूलाई समान व्यवहार गर्नुभयो। तर दैनिक व्यवहारमा हामीहरू कतिचोटि यस्ता कुराहरूमा गर्न सकिराखेका हुँदैनौँ। अब त्यस ख्रीष्ट येशूको जस्तै व्यवहार गर्ने मानिसहरू हुनको लागि चाहिँ हामीहरूको पनि जिम्मेवारी छ। हामीहरूले पनि त्यो क्षेत्रको लागि चाहिँ परिश्रम गर्न परेको छ। हामीहरू पनि त्यो क्षेत्रमा बनिनको लागि चाहिँ परिश्रम गर। यो मुक्तिको काम को लागि परिश्रम गर भनेको चाहिँ यस्ता कुराहरूमा बनिँदै जानको लागि परिश्रम गर। हामीहरूको बोली चाली, हामीहरूको हेराइ गराइ सुनाइमा पवित्रता आओस्। त्यो पवित्रता, किनकि हामीहरूको बोली चाली हेराइ गराइले नै सुनाइले नै हामीले कतिवटा खराब कुराहरू गरेर अनि यस्ता कुराले हामीहरूको ज्योतिलाई चम्कन दिँदैन। अनि यस्ता कुराहरूबाट स्वतन्त्र हुँदै जानको लागि चाहिँ हामीहरूले काम गर्नु पर्यो। चुम्बकलाई चाहिँ यो चुम्बक मैले सानो ल्याएको छु, यो चुम्बकलाई चुम्बक छ अनि यो फलामलाई चुम्बकको नजिक लग्यो भने यो टाँसिन्छ, चुम्बकमा फलाम टाँसिन्छ, त्यसले तान्ने आकर्षण एउटा शक्ति त्यहाँ छ। अब यो फलाम यो चुम्बकबाट नटाँसिनको लागि चाहिँ यसको जिम्मेवारी चाहिँ यो चुम्बकबाट फलाम चाहिँ टाढा जान पर्यो। जति टाढा जान्छ जति जान्छ अब यो चुम्बकको कुनै पनि तान्ने शक्ति रहँदैन, यसलाई तान्न सक्दैन, यो स्वतन्त्र हुन्छ। अनि तपाईँ र म यो दुष्ट संसारमा छौँ, हामीलाई यो दुष्ट संसारमा जिरहेछौँ अनि हामीलाई पाप, अधर्म, दुष्ट कुरा, खराब कुराहरूले तानिराखेको, चुम्बकले जस्तै नै हामीलाई तानिराखेको हुन्छ। तर हामी जब यस्ता कुराहरू छोडेर हामी यस्ता कुराबाट फर्केर परमेश्वरको पवित्रता बढ्न लाग्छौँ, अब यो पापको शक्तिले हामीलाई तान्न सक्दैन। आमेन। हामीहरूलाई त्यसले केही पनि गर्न सक्दैन। त्यसकारण त्योतर्फ बढ्दै जानको लागि चाहिँ हामीहरूले परिश्रम गर्न पर्यो। मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेको चाहिँ यो संसारमा ख्रिस्ट जस्तै पवित्र हुनको लागि, त्यो पवित्रकरणमा बढ्दै जानको लागि चाहिँ हामीहरूको पनि जिम्मेवारी छ। त्यो हामीले पुरा गऱ्यौँ भने हामीहरू ज्योति चाहिँ चम्कने मानिसहरू हुन सक्छौँ। हालेलुया। दोस्रो जिम्मेवारी, परमेश्वरलाई हामीहरूमा काम गर्न दिनु। हामीहरू ज्योति चाहिँ चम्कनु हो भने दोस्रो जिम्मेवारी चाहिँ परमेश्वरलाई हामीहरूमा काम गर्न दिनु। यहाँहरूले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ, परमेश्वरलाई हामीहरूमा काम गर्न दिनु। यहाँ 13 पदकोमा हामी 13देखि हामी यो 15 पदसम्म नै यो कुराहरू पाउँदछौँ। अनि 13 पदमा त्यहाँ लेखिएको छ परमेश्वरलाई काम गर्ने कुराहरू, परमेश्वरलाई चाहिँ काम गर्न देऊ भन्ने कुराहरू यहाँ बताएको छ। परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ भन्ने कुरालाई यो पदले यहाँ जोड दिइराखे। असल कुराको लागि परमेश्वरले काम गर्नुहुन्छ भनेर पावलले फिलिपीको मण्डलीलाई बताइराखेका छन्। अनि पावलले यो कुरो पनि अगाडि नै स्मरण गराएका छन् कि फिलिपीका विश्वासीको जीवनमा परमेश्वरले एउटा असल काम पहिले नै सुरु गरिसक्नु भएको छ। 1 अध्यायको 6 पदमा नै त्यहाँ पावलले यो कुरा बताइसकेका छन्। फिलिपी 1:6 नै मलाई यो दृढ विश्वास छ कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। पावलले यो कुरा स्मरण गराइरहेका छन् नि, परमेश्वरले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ अनि त्यो एक दिन उहाँ पुरा गर्न चाहनुहुन्छ। जुन दिन हामीले येशूलाई ग्रहण गर्यौँ त्यही दिन नै हामीहरूको जीवनमा एउटा असल कामको सुरुवात भएको छ। हालेलुया! असल कामको सुरुवात भएको छ। त्यसकारण यो काम परमेश्वरले अहिले पनि गरिराख्नु भएको छ। परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ भनेर यहाँ बताएको छ। सुखको अवस्थामा पनि दुःखको अवस्थामा नि परमेश्वरले हामीहरूको जीवनमा काम गरिराख्नु भएको छ। हामी स्वस्थ अवस्थामा पनि, हामी रोग बिमार भएर घरमा बसिरहेको, अस्पतालमा लडिरहेको अवस्थामा पनि परमेश्वरले हाम्रो जीवनमा काम गरिराख्नु भएको छ। हामीले भनेको जस्तो अवस्थामा पनि, हामीले भनेको भन्दा खराब परिस्थिति भएर गएको समयमा पनि परमेश्वर तपाईँ र ममा काम गरिराख्नु भएको छ। आमेन। यो 13 पदमा परमेश्वरले काम गर्नु हुनेछ भनिएको छैन, काम गर्नुहुन्छ। वर्तमानकाल अहिले पनि उहाँले काम गरिराख्नु भएको छ। हामीहरूको जीवनलाई निर्माण गर्ने काममा परमेश्वरले काम गरिराख्नु भएको छ। उहाँ एउटा कुमाले हुनुहुन्छ अनि उहाँले एउटा कुमालेले जसरी भाँडो बनाउँदाखेरि त्यो माटोलाई कुच्दै बनाउँदै उसले चाहेको आकार नबनाएसम्म उसले बिगार्दै बनाउँदै गर्छ, त्यसै नै परमेश्वरले तपाईँ र मलाई पनि बनाइराख्नु भएको छ। उहाँले एउटा आकार दिन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनबाट एउटा त्यो ज्योति पुरा चम्किएको उहाँ चाहनुहुन्छ अनि त्यो ज्योति चम्काउनको लागि उहाँले काम गरिराख्नु भएको छ। हामीहरूको जीवनमा कतिवटा क्षेत्रमा शून्यता होला अनि शून्यको कुनै पनि अर्थ हुँदैन, कुनै पनि मूल्य हुँदैन। शून्यमा शून्य थप्दै गयो भने कति मूल्य हुन्छ? कुनै मूल्य हुन्छ? 5वटा शून्य, 6वटा शून्य भयो, 7वटा शून्य भयो, त्यो 7वटा शून्यको कुनै मूल्य हुन्छ? तर त्यो 7वटा शून्यको अगाडि एक अङ्क थपिदियो भने त्यसको मूल्य कति हुन्छ? 1 करोड हुन्छ, होइन र? शून्यको आफै मूल्य छैन, तर शून्यको अगाडि जब एउटा अङ्क मात्रै आयो भने त्यसको मूल्य धेरै हुन्छ, अनगिन्ती हुन्छ। तपाईँ र मेरो जीवनमा कतिवटा असफलताहरू भयो होला, हामीहरूका जीवनका कतिवटा क्षेत्रमा शून्य मात्रै होला अनि हामी निराश भइरहेका पनि होला। तर ती सबै असफलताहरूको अगाडि परमेश्वरलाई काम गर्न दियौँ भने चाहिँ ती सबै शून्यहरूको मूल्य छ। आमेन। ती सबै शून्यहरूको मूल्य छ। परमेश्वर तपाईँ र मेरो जीवनका ती हरेक क्षेत्रमा हामीले भोगेका, हामीले गरेका, हामीले असफल भएका, हामीले पाएका शून्यहरूमा परमेश्वर मूल्य ल्याउन चाहनुहुन्छ। तर परमेश्वरलाई हामीहरूको जीवनको सबैभन्दा अगाडि काम गर्न दिनुपर्छ। उहाँले जब काम गर्नुहुन्छ, उहाँ हाम्रो बनाउनुहुन्छ। ती सबै असफलताहरूले, ती सबै शून्यहरूले चाहिँ हामीहरूको चरित्रलाई बनाउने काम गरिरहन्छ। तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो चरित्र एउटा झल्कनु पर्ने जस्तो हुनुपर्ने भइरहेको छैन भने परमेश्वर ती सबै कुरालाई चलाएर तपाईँ र मलाई खार्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ अनि हाम्रो जीवनबाट उहाँ चम्किन चाहनुहुन्छ। आमेन। चम्कन नदिने कुराहरू पनि छन्। 14 देखि 15 पदमा त्यहाँ पावलले बताएका छन् फिलिपीको विश्वासीलाई यो कुरा स्मरण गराइरहेका छन्। फिलिपी 2:14-15 गनगन अथवा वाद विवाद नगरी यो टेढा र बरालिएको पुस्ताको बिचमा तिमीहरू चाहिँ एउटा चम्क है, ताराहरू चाहिँ चम्क है भनेर पावलले यहाँ स्मरण गराइराखेका छन् फिलिपीको विश्वासीलाई। तपाईँ र मलाई, तपाईँ र मेरो ज्योति चम्कनलाई नदिने कुरा चाहिँ गनगनका कुराहरू, वाद विवादका कुराहरू, गुनासाका कुराहरू, अरूको कुरा काट्दै हिँड्ने कुराहरू, अरूको विरोध गर्दै हिँड्ने कुराहरू, यस्ता कुराहरूले चाहिँ तपाईँ र मलाई चम्कन दिँदैन। अनि यो कुराहरूबाट चाहिँ हामीले हटाउनु पर्ने रहेछ हाम्रो जीवनबाट। यस्ता कुराहरूले चाहिँ हामीहरूको ज्योतिलाई छोपिदिन्छ। तपाईँ र म चम्किन खोजिरहेछौँ, तर यी कुराहरू आइरहेछ अनि यस्ता कुराले तपाईँ र मेरो ज्योतिलाई छोपिराखेको हुन्छ। ताराहरू चाहिँ चम्किँदै हुने मानिसको लागि चाहिँ हामीमा एउटा सकारात्मक सोच, सकारात्मक विचार आउन परेको छ। जब सकारात्मक सोचमा हामी अगाडि बढ्छौँ तब हामीहरू ताराहरू झैँ चम्कन सक्छौँ। अनि मानिसको सोच कस्तो हुन्छ भन्ने सम्बन्धमा यो मेलमिलापकर्ताको तालिम दिनुहुने एकजना प्रशिक्षक सरले एउटा उदाहरण दिनुभएको थियो, त्यो म यहाँ राख्न चाहन्छु। मानिसको सोच कस्तो हुन्छ? दुईजना दाजुभाइहरू थिए अनि तिनीहरू झगडा गरिराख्थे। अनि त्यो एउटा राज्य थियो, त्यो राज्यमा एउटा राजा पनि थियो। अनि त्यो राज्यमा चाहिँ ती दुईजना दाजुभाइहरू चाहिँ झगडा गरिराख्थे। अनि उनीहरू झगडा गरिरहेको राजाले सुनिसकेपछि एक दिन बोलाउनु भएछ। बोलाएर तिमीहरू जुन कुराको लागि झगडा गरिरहेका छौ, तिमीहरू एकअर्कामा मारामार गरिराखेका छौ, त्यो कुराहरू म तिमीलाई दिन्छु। अनि दाइलाई भन्नुभएछ, तिमीले जे कुरा माग्छौ त्यो म तिमीलाई दिनेछु, तर नियम चाहिँ यो छ, तिमीले जे कुरो माग्छौ त्यसको दोब्बर तिम्रो भाइलाई दिनेछ। अनि त्यसपछि भाइलाई पनि राजाले भन्नुहुन्छ, तिमीले जे कुरो मसँग माग्छौ त्यो कुरो म तिमीलाई दिनेछु, तर नियम चाहिँ तिमीलाई जुन कुरो दिइन्छ त्यसको दोब्बर चाहिँ तिम्रो दाइलाई दिइनेछ। अब यो दुईजना झगडा गर्ने दाजुभाइ है, के मागौँ अब? राजाले पहिला दाइलाई सोध्नुहोस्, तिमी के चाहन्छौ मबाट? अनि एकछिन घोरिएर सोचेर विचार गरेर भनेछ, सरकार मेरो एउटा खुट्टा काटिदिनुहोस् भनेछ। अनि राजाले आफ्नो अङ्गरक्षकलाई खुट्टा काट्नलाई लगाएछ, उसको एउटा खुट्टा काटिदियो। अब नियम के थियो? दाइले जे माग्छ त्यसको दोब्बर भाइलाई दिनेछ। अब भाइको कतिवटा खुट्टा काटिने भयो? दुईटा खुट्टा जाने भयो। राजाले आदेश दियो, भाइको दुईटा खुट्टा पनि काटियो। अब त्यसपछि भाइको खुट्टाबाट रगत बगिराखेछ, दुखिरहेछ, पीडा छ। फेरि त्यही अवस्थामा राजाले सोधेछन्, अब तिमी चाहिँ मबाट के चाहन्छौ? अनि भाइले भनेछ, सरकार मेरो एउटा आँखा फुटाइदिनुहोस्। अब नियम के छ? दाइको कतिवटा आँखा जाने भयो? जे माग्छौ त्यो तिमीलाई दिनेछ, त्यसको दोब्बर तिम्रो दाइलाई दिनेछ। दाइको दुइटै आँखा फुट्यो। यो चाहिँ आज हामीहरूको समाजको चित्र हो। हामी जुन समाजमा जिराखेका छौँ, हाम्रो समाज, हाम्रा वरपर रहेका मानिसहरू, हामी जुन मानिसहरूसँग हेलमेल गरिरहेछौँ, हामी जुन ठाउँहरूमा काम गरिरहेछौँ, कति ठाउँमा यो एउटा चित्र हो। यसले एउटा हाम्रो समाजको चित्रण दिन्छ। यदि दाइलाई सोद्धाखेरि दाइले तिमी मबाट के चाहन्छौ भनेर राजाले भन्दाखेरि सरकार मलाई 10 करोड दिनुहोस् भनेको भाइले कति पाउँथ्यो? 20 करोड पाउँथ्यो। त्यसपछि भाइलाई पनि अब राजाले सोद्धाखेरि ठिकै छ, अब दाइले मलाई बदला लिइहाल्यो, मेरो दुईटा खुट्टा त काटियो, तर पनि म दाइलाई भलो नै चिताउँछु, राम्रै चिताउँछु, म उसको हानि गर्दिनँ भनेर उसले सोच्यो, म कृत्रिम खुट्टा पनि लगाउन सक्छु भनेर उसले त्यो विचार गरेर उसले चाहिँ सरकारले, राजाले सोद्धा तिमी मबाट के चाहन्छौ भन्दाखेरि उसले सरकार मलाई 25 करोड दिनुहोस् भनेको भए उसले कति पाउँथ्यो? 25 करोड पाउँथ्यो। उसको दाइले कति पाउँथ्यो? 50 करोड पाउने थियो। यो दुवैजनाको स्तर उठ्ने थियो कि थिएन? तर आज किन त्यो दाजुभाइले माग्न सकेन? किन उनीहरूले त्यो विचारले माग्न सकेन? किन आफैलाई हानि पुर्याउने कुराहरू माग्यो? हाम्रो समाज यस्तो छ, यो खराब सोच, नकारात्मक सोच भएका मानिसहरू। अनि यस्तो सोच राखेर चाहिँ हामी यो संसारमा ताराहरू चाहिँ चम्कन सक्दैनौँ। तपाईँ र म घर परिवारमा चम्कन सक्दैनौँ, दाजुभाइ दिदीबहिनीको बिचमा हामी चम्कन सक्दैनौँ, मण्डलीमा हामी यस्तो सोच राखेर हामी चम्कन सक्दैनौँ। हामीहरूको सोच सकारात्मक हुनु पर्यो। अरूले मलाई नराम्रो गरे तापनि म चाहिँ उसलाई राम्रै गर्छु, उसले मेरो कुभलो गरे तापनि म उसको भलै गर्छु भन्ने जब सोचले हामीहरू जिउन लाग्छौँ, हामी त्यस प्रकारले आफैलाई बनाउँदै लान्छौँ, तब हामी ताराहरू चाहिँ चम्कन लाग्नेछौँ। हाम्रो समाज त त्यस्तै छ, तर यो समाजमा हामीहरू चम्कनलाई प्रभुले तिमीहरू जगतका ज्योति हो भन्नुभएको छ, त्यसै ज्योति बनिँदैन। हामीहरूले संसारले हामीलाई जस्तो गर्छ त्योभन्दा ठिक उल्टा हामीले भलाइका कुराहरू गर्दै गयौँ भने मात्रै त्यहाँ ज्योति चम्कन सक्छ। आमेन। मानिलिनुहोस् तपाईँको घरमा 4जना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अनि एउटा मान्छे एक दिन आयो तपाईँको बसिरहेको ठाउँमा, अनि त्यो मान्छेले भन्यो, राजदरबारको दक्षिणपट्टि मेरो एउटा 3 तलाको राम्रो घर छ, त्यसको मूल्य 15 करोड पर्छ, त्यो घर चाहिँ म आज तपाईँहरूमध्ये एकजनालाई दिन चाहन्छु भनेर त्यो मान्छेले भन्यो। अनि त्यो मान्छेले त्यो भनिसकेपछि ती 4जना मध्ये तपाईँ पनि त्यहीँ हुनुहुन्छ, तर त्यो घरको चाबी चाहिँ तपाईँलाई नदिएर तपाईँको दाइ अथवा दिदी भाइ कसैलाई दियो भने तपाईँ के भन्नुहुन्छ? ल यो तपाईँलाई भनेर चाहिँ दियो, तपाईँ पनि त्यहीँ हुनुहुन्छ, तपाईँलाई चाहिँ दिएन, तर तपाईँको दाइ दिदी भाइ बहिनीमध्ये कसैलाई दियो भने त्यति बेला तपाईँ के भन्नुहुन्छ? तपाईँको सोचमा के आउँछ होला? कस्तो विचार आउँछ होला?
हामी के विचार गर्छौँ होला? त्यति बेला हामीमा खुसी हुने कुरा आउँछ कि अरू नै विचार आउँछ होला? कि त म पो त मैले पो पाउनु पर्ने, त्यसले पायो भन्ने पो विचार आउँछ कि? आज कतिचोटि हामीहरू यस्तै अरूहरूले पाएका कुराहरूमा, अरूहरूको उन्नति देखेर, अरूहरूको राम्रा कुराहरूमा, दाजुभाइ दिदीबहिनीमा पनि हामी यसरी नै वैमनस्यता गरेर बसिरहेका छौँ। संसार आज यस्तै छ। एउटा सानो अंशभण्डाको कुरामा नै काटामार गरेर सम्बन्ध बिगारिरहेछ अनि एउटाले अर्कोलाई मुद्दा गरिरहेछ, सिद्धिराखेका छन्, त्यही दाइले भाइको खुट्टा काटे जस्तै नै। यस्तो संसार आज हामी जिरहेका छौँ। अनि यस्तो संसारमा प्रभुले तपाईँ र मलाई ज्योति झैँ चम्कनको लागि बोलाउनु भएको छ। ज्योति झैँ चम्क, अनि ज्योति बनेर चम्किनको लागि तपाईँ र मेरो सोच विचारहरू, हाम्रो गराइहरू, हामीहरूको हेर्ने तरिकाहरू फरक हुन पर्ने रहेछ। अरूहरूको कुरामा जलेर बस्ने कुराहरू होइन रहेछ। फिलिपी 2:4 हामीले योभन्दा अगाडि पनि प्रवचनमा हेरिसकेका छौँ। फिलिपी 2:4 तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूका हितलाई पनि हेर। आफ्नो मात्र विचार नगर, आफ्नो मात्र फाइदा नखोज, अरूको पनि फाइदा खोज, अरूको पनि उन्नति गर, अरूको जीवनमा मूल्य ल्याउने काम गर, अरूको जीवनलाई बनाउने काम गर, अनि तिमी ज्योति झैँ चम्कनेछौ। आज तपाईँ र मलाई परमेश्वरको वचनले चाहिँ यसरी आदेश दिइराखेको छ। यदि यो वचनलाई, यी कुराहरूलाई हामीले आत्मसात गऱ्यौँ र हामी अरूको हित गर्ने मानिस भएर जिउन लाग्यौँ भने हामीहरू चम्कन लाग्नेछ। तपाईँले एकजना मानिसलाई हित गर्नुहुन्छ, असल काम गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, त्यसले कतिजनालाई भन्छ तपाईँको बारेमा राम्रा कुरा, फलानुले मलाई गर्दाखेरि आज म यहाँ छु, त्यो व्यक्तिकोले गर्दाखेरि मेरो जीवन यस्तो भयो, म आज यो अवस्थामा आइपुगेँ भनेर उसले कतिजनालाई गयो। त्यही हो ज्योति चाहिँ चम्कनु। त्यो ज्योति चम्किँदै गयो विभिन्न मान्छेमा, तपाईँको प्रतिको मानिसको हेराइ बदलिँदै गयो। हामीहरूलाई मानिसले हेर्ने हेराइ बदलिँदै जान्छ यसरी नै। तर यदि हामी नकारात्मक सोचले जान्छौँ भने हामीहरूको ज्योति निप्दै निप्दै जान्छ। यद्यपि हामी ज्योति भएर चम्कनलाई बोलाइएका रहौँ, तर पनि हामीहरूको सोच विचार गराइले हामीहरू ज्योतिलाई निभाइराखेको हुन्छ। त्यसकारण आज हामीले सोच्नुपर्ने, के मेरो जीवनको ज्योति चम्किरहेको छ? यो ज्योति चम्किराख्नको लागि हामीले पुरा गर्नुपर्ने तेस्रो जिम्मेवारी चाहिँ हो जीवनको वचनलाई पक्रिराख्नु। जीवनको वचनलाई पक्रिराख्नु। 16 देखि 18 पदमा हामी यो कुराहरू पाउँदछौँ। अनि 16 पदमा विशेष त्यहाँ लेखिएको छ, जीवनको वचन दरिलो गरी पक्रिराख। जीवनको वचन, हामीले जुन वचन पाएका छौँ, जुन वचन हामीले सुन्छौँ, जुन कुरा हामीले बुझेका छौँ, परमेश्वरको वचनमा भनेका कुराहरू जब हामी आत्मसात गर्छौँ, त्यसलाई हामी जीवनमा लागू गर्छौँ, तब हामी चम्किन लाग्छौँ। सराप्नेहरूलाई नसराप, आशीर्वाद दिऊ। 1 माइल जाउँ भन्नेसँग 2 माइल गइदियो। तिम्रो एउटा लुगा माग्नेलाई अर्को पनि दिइहाल। तिम्रो कुभलो गर्नेलाई भलो चिताऊ। आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान। जब हामी परमेश्वरका यस्ता यी वचनहरूलाई हाम्रो जीवनमा लागू गर्न लाग्छौँ, तब हामीहरूको ज्योति चम्कन लाग्नेछ। आमेन। हामीहरूको ज्योति चम्किरहने रहेछ। जब हामी यस किसिमले अगाडि बढ्छौँ, हामीहरूको विरुद्धमा को हुन सक्छ? जब यसरी चम्किने जीवन जिउन लाग्छौँ, कोही हुन्छ हामीहरूको विरोधी? परमेश्वर आज तपाईँ र मलाई चम्किएको देख्न चाहनुहुन्छ, चम्किरहेको जीवन जिएको उहाँ चाहनुहुन्छ। शक्ति प्रयोग गर्ने कुराहरू होइन। हिटलरले त आफ्नो शक्ति प्रयोग गरेर राज्य सुरु गर्यो अनि उसको राज्य खतम भएर गयो। प्रभु येशूले प्रेमद्वारा आफ्नो राज्य सुरु गर्नुभयो अनि उहाँको राज्य चाहिँ हरेक वर्ष हरेक दिन फैलिएर गइराखेको छ, संसारभरि बढ्दै गइराखेको छ। प्रेमद्वारा सुरु गरिएको राज्य। अनि आज तपाईँ र म जब असल कुराहरूद्वारा, भलाइद्वारा हामी जिउन लाग्छौँ, अरूको हित गर्न लाग्छौँ, अरूलाई बनाउन लाग्छौँ, त्यो ज्योति चम्किँदै चम्किँदै जानेछ। अन्धकारमा भएका मानिसहरूले ज्योति पाउनेछन्। आमेन। अनि आज प्रभुले तपाईँ र मलाई यस्तो हुनलाई बोलाउनु भएको छ। अनि यो ज्योति चाहिँ चम्कनु हो भने हामीमा सोच चाहिँ बदलिन पर्ने रहेछ। हामीहरूको सकारात्मक सोच, अरूलाई हानि पुर्याउने सोचबाट हामी भलाइ गर्ने सोचमा जब जिउन लाग्छौँ, हामीहरू समाजमा, हामी जुन ठाउँमा, जुन गाउँमा, जुन ठाउँमा छौँ, जुन काम गर्ने ठाउँहरूमा छौँ, त्यहाँ मानिसहरूले ख्रिस्टको ज्योति देख्नेछन्। आमेन। हामीहरूको ज्योति चम्किरहेको हुनको लागि हामीले पुरा गर्नुपर्ने तीनवटा जिम्मेवारी हेऱ्यौँ। पहिलो, मुक्तिको निम्ति परिश्रम गर्नु। दोस्रो, परमेश्वर हामीहरूमा काम गर्न दिनु। तेस्रो, जीवनको वचनलाई पक्रिराख्नु। यहाँहरूले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। मुक्तिको निम्ति परिश्रम गर्नु, परमेश्वरलाई हामीहरूमा काम गर्न दिनु, जीवनको वचन पक्रिराख्नु। यो तीनवटा जिम्मेवारी हामीले पुरा गर्दै गयौँ भनेदेखि हामीहरूको ज्योति चम्किँदै जान्छ। सूर्य, चन्द्र, ताराहरू, मोमबत्ती, टुकीबत्ती, ट्युबलाइटको काम उज्यालो दिनु नै हो, चम्कनु नै हो। त्यसरी नै ख्रिस्टको रगतले पाप क्षमा पाएका मानिसहरूको काम पनि ज्योति भएर चम्कनु नै हो। के हामीहरूको ज्योति चम्किरहेको छ? के हामीहरूको ज्योति चम्किराखेको छ? यदि चम्किराखेको छैन, कुनै कुराले निभाउँदैछ भने यो हप्ता विचार गरौँ, सोचौँ, प्रार्थना गरौँ, प्रभु कुन कुन कुराले मेरो जीवनमा त्यो ज्योतिलाई निभाउँदैछ प्रकट गरिदिनुहोस्, म त्यो कुरालाई मेरो जीवनबाट हटाउन चाहन्छु। अनि हामी ती कुराहरूलाई प्रार्थनाद्वारा क्रुसमा राखौँ। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशिष दिनु। आउनुहोस्, हामी अहिले सुनेको वचनलाई एकछिन मनन गरौँ। अनि म पास्टर सामुएल कार्तिक गुरुबालाई अगाडि बोलाउँछु, उहाँ आउँदै गर्नुहुन्छ, तर हामी अहिले सुनेको वचनलाई एकछिन मनन गर्नेछौँ। प्रभुको चरणमा जाउँ। वचनको प्रत्युत्तरमा केही भन्नु छ प्रभुलाई भनौँ। हामी हाम्रो जीवन प्रभुको हातमा राखौँ।